नमस्कार सबैजनालाई। र विशेष चाहिँ हामी योपालि नोभेम्बर 1st November अनि 2nd नोभेम्बरमा हुन गइरहेको सेकेन्ड तिरात एन्ड केडिएम इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा हामी तिनजना यहाँबाट थाइल्यान्ड प्रस्थान गरिरहेका छौँ। थाइल्यान्डमा कम्पिटिसन छ अनि यसको इभेन्ट चाहिँ छ 1st and 2nd November. जम्मा यसमा 700 पार्टिसिपेन्ट अलरेडी रजिस्टर्ड भइसकेको छ अनि धेरै इन्टरनेसनल कन्ट्रिजहरू। र यो इभेन्ट चाहिँ थाइल्यान्डको क्यापिटल ब्याङ्ककमा हुन गइरहेको छ। र यसमा योपालि म स्वयं आफैले त्रिलोक सुब्बा अनि मैले चाहिँ यसमा इन्डिभिजुअल मास्टर्स पुम्सेमा भाग लिइरहेको छु। अनि त्यसरी नै अर्को हामी टिम इभेन्टमा चाहिँ म स्वयं अनि यहाँ रवि दास अनि हर्कबहादुर राईले चाहिँ हामीले टिम इभेन्टमा तिनजनाले भाग लिइरहेको छौँ। र यो कम्पिटिसन एउटा निकै रोचक कम्पिटिसन हुनेछ, किनकि राम्रो राम्रो अपोनेन्ट्सहरू, प्लेयर्सहरू जो वर्ल्ड क्लास प्लेयर्सहरूले भाग लिनेछ र त्यसमा हामीले एउटा ठुलो एक्सपोजर योपालि प्राप्त गरेको छौँ। र यो च्याम्पियनसिप चाहिँ यो वर्षको चाहिँ अब मेरो चाहिँ 2025को फर्स्ट इन्टरनेसनल च्याम्पियनसिप हो। अनि अस्ति नेसनल च्याम्पियनसिपमा मैले दुईवटा गोल्ड मेडल सिक्किमको लागि जित्न सफल भएको थिएँ, इन्डिभिजुअल पुम्से अनि टिम पुम्सेमा। र त्यस पछाडि यो मेरो पहिलो इन्टरनेसनल च्याम्पियनसिप यो वर्षको, यो वर्षमा एउटा मात्रै खेल्न एउटा मौका पाएँ। र यो च्याम्पियनसिपले चाहिँ आउने साल नेक्स्ट इयरमा जुन अब कमनवेल्थ च्याम्पियनसिप भइरहेको छ, एसियन च्याम्पियनसिप र वर्ल्ड च्याम्पियनसिपको लागि एउटा मेरो प्रिपरेसन पनि हो।
यति नै हो।
होइन, यो सिक्किमबाट हो कि तपाईँहरूलाई इन्डियन कन्टिजेन्टबाट जानुहुँदैछ कि तपाईँहरू सिक्किम कन्टिजेन्ट मात्रै हुन्छ?
यो चाहिँ खासमा युजली यो चाहिँ के भने ओपन इन्टरनेसनल च्याम्पियनसिप हो। यसमा कोही पनि ब्ल्याक बेल्टदेखि माथिको प्लेयरहरू यसमा खेल्न सक्छ। र हामीले योपालि भारत देशलाई नै रिप्रेजेन्ट गरिरहेको छौँ। सिक्किम त अटोमेटिकली भयो भयो।
एक तपाईँलाई थाहा छ कतिजना जस्तो रिप्रेजेन्टेटिभ्स इन्डियाबाट जाँदैछ, थाहा छ तपाईँलाई?
यो चाहिँ अब योपालि यो ओपन इन्टरनेसनल भएको हामीले याद हुँदैन। यो चाहिँ अब प्रायः धेरै नै प्लेयरहरूले आएको हुनसक्छ डिफ्रेन्ट डिफ्रेन्ट स्टेटबाट।
यसमा भाग लिनेले चाहिँ वर्ल्ड च्याम्पियनसिपमा भाग लिन पाउँछ?
होइन, यो चाहिँ तपाईँको कस्तो भने वर्ल्ड च्याम्पियनसिपमा भाग लिने क्राइटेरिया चाहिँ नेसनल च्याम्पियनसिप गोल्ड मेडलिस्ट हुनु पऱ्यो। अनि वर्ल्ड च्याम्पियनसिप चाहिँ एउटा मेजर च्याम्पियनसिप हो। अनि अर्को यो चाहिँ जुन चाहिँ ओपन इन्टरनेसनल छ, यो चाहिँ एउटा यो यसमा चाहिँ कुनै पनि प्लेयरले जसले राम्रो आफ्नो तयारी गर्न सकेको छ उसले चाहिँ यो टुर्नामेन्टमा भाग लिन पाउँछ।
यो एक्रिडिटेड हो, रेकग्नाइज बाई नेसनल इन्टरनेसनल?
हजुर, यो तपाईँको यो sanction by Thailand taekwondo associations अनि गभर्मेन्ट अफ थाइल्यान्ड। यो यिनीहरूको यो टुर्नामेन्ट यिनीहरूले वर्षेनी गर्छ र यो उनीहरूको एउटा मेजर इभेन्ट हो जहाँ धेरै कन्ट्रीहरूले भाग लिइरहेको हुन्छ।
त्यसो तपाईँले सेकेन्ड एडिसन भन्नुभयो नि, तपाईँ फर्स्ट एडिसनमा पार्टिसिपेट गर्नुभएको थियो यसको?
गरिन, यो चाहिँ योपालि फर्स्ट टाइमै गर्दैछ।
यो वर्ल्ड टेक्वान्डो फेडरेसनहरूसँग कोल्याब छ यो मतलब?
यसको अर्गनाइजरहरू सबै नै अब यिनीहरू जति पनि अर्गनाइजरहरू छ यिनीहरू त वर्ल्ड ताइक्वान्डोसँग नै सबै यिनीहरू सर्टिफाइड मास्टर्सहरूले अर्गनाइज गर्छ। रेफ्रिजहरू पनि यिनीहरू वर्ल्ड ताइक्वान्डोकै इन्टरनेसनल रेफ्री नै आएको हुन्छ। ठुलो इभेन्ट।
इन्डियामा कहिले कहिले जानुहुँदैछ?
हजुर, यहाँ हामी यहाँबाट चाहिँ हाम्रो 29 अक्टोबर हामी यहाँबाट जाने।
कहिले जानुहुँदैछ?